श्रोता नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारीसँग कुराकानी गर्दैछौँ। श्रोता, यहाँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर फेरि एकपटक 5192076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। सरकार र नेपाल शिक्षक महासंघबीच भएको 9 बुँदे सहमतिप्रति असन्तुष्टि जनाउँदै नेपाल विद्यालय कर्मचारी परिषदले आन्दोलनको घोषणा गरेको छ। आगामी आइतबारदेखि कालोपट्टि बाँधेर कार्यक्षेत्रमा काम गर्ने 753वटै स्थानीय तहमा ध्यानाकर्षण पत्र बुझाउने लगायत विरोधका कार्यक्रम परिषदले घोषणा गरेको हो। काठमाडौँ केन्द्रित आन्दोलनपछि सरकारसँग भएको सहमति भएपछि शिक्षकहरू विद्यालय फर्किन तयार भए पनि विद्यालय कर्मचारी परिषदले धोकापूर्ण वार्ता गरिएको भन्दै विरोध जनाएको छ। यसै सन्दर्भमा आज हामी नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारीसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। तिवारीज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँहरूले अब यत्रो दिन 29 दिन त शिक्षकहरूलाई साथ दिनुभयो आन्दोलनका लागि, फेरि पनि यहाँहरूले चाहिँ आन्दोलनकै कार्यक्रम घोषणा गर्नुभएछ नि।
यसो छ, अब शिक्षक महासङ्घको जुन त्यो आन्दोलनमा हामी सहभागी हुनुपर्ने बाध्यता पनि हो, हाम्रो सेवा सुविधा थिएन, छैन भन्ने उद्देश्यका साथ र नेपाल शिक्षक महासङ्घको आबद्ध घटक संस्था पनि भएको हुँदा अब हाम्रो सेवा सुविधालाई सुनिश्चित होला, धेरै लामो समयसम्म हामी अन्यलमा भयौँ भनेर पनि हाम्रो एउटा चाहिँ राष्ट्रिय समितिले ल होइन आन्दोलनमा सहभागी हुनुपर्छ भन्ने उद्देश्यका साथ नेपाल शिक्षक महासङ्घले घोषणा गरेको आन्दोलनमा हाम्रो सहभागिता निरन्तर यो 29 दिनको सडक आन्दोलनमा मात्रै होइन, त्योभन्दा अगाडि माघको 20 गतेदेखि गरेका विभिन्न स्थानीय तहदेखि प्रदेशसम्म अनि ध्यानाकर्षण पत्र बुझाउने लगायतका विभिन्न कार्यक्रमहरूमा राजनीतिक दलहरूका कार्यालयहरूमा धरना दिने लगायतका काममा नेपाल विद्यालय कर्मचारी परिषदका सबै साथीहरू, केन्द्रदेखि स्थानीयसम्मका सबै साथीहरू, आफ्नो भूमिकामा रहनुभएका साथीहरू निरन्तर आन्दोलनमा सहभागी हुनुभयो। र पछिल्लो समय गत 17 गते नेपाल सरकारसँग वार्ता गर्ने भनेर बोलाइयो र त्यो वार्ता पनि कस्तो रह्यो भन्दाखेरि नेपाल शिक्षक महासङ्घको अध्यक्षतामा रहेको 4 सदस्यीय समिति जुन कार्यालय टिम भन्छ, त्यो कार्यालय टिमलाई जिम्मेवारी दिएको थियौँ केही समय। तर जुन त्यो माग मुद्दा समेटेर हामीले योभन्दा तल्लोपट्टि हुँदैन है, यो हाम्रो चाहिँ बटम लाइन हुन्छ है भनेर हामीले पठाउँदै गर्दा ती विषयमा पुनः छलफल गर्नका लागि महासङ्घका अध्यक्षबाट त्यो हामीप्रति प्रस्ताव आएन र पटक पटक वार्ताका दिनमा
भनेपछि यहाँले शिक्षक महासंघलाई सघाउनु भयो आन्दोलनमा, यहाँहरूको माग मुद्दा समाधान हुन्छ भन्ने आशमा यहाँले चाहिँ सपोर्ट गर्नुभयो, तर महासंघले नै त्यो सहमतिका बेलामा चाहिँ यहाँहरूको माग समेट्न सकेन।
एकदमै त्यसमा तपाईँको जुन कुरामा अडान राख्न पर्ने हो त्यो कुरामा अडान राख्न सक्नु भएन। फेरि हामीलाई शिक्षक साथीहरूले सेवा सुविधा थप गर्नुभयो, पाउनुभयो, ग्रेड समायोजनका विषय जुन जुन छन् त्यसमा हाम्रो कुनै आपत्ति होइन। सेवा सुविधा पाउनुभयो, ट्रेड युनियन कर्मीले अधिकार सेवा सुविधा थप भयो भने त्यो त हाम्रो लागि त राम्रो कुरा हो। तर सँगै हिँडेका, सँगै साथ दिएका ती सामुदायिक विद्यालयका कर्मचारीहरू बिचरा तपाईँको दार्चुलाबाट अनि झापाबाट, मुस्ताङबाट अनि यता वीरगन्जबाट, सुनौलीबाट, भैरवाको सिमानातिरबाट सबै क्षेत्रबाट आउनुभएको छ नि कर्मचारी साथीहरू त।
तिवारीज्यू, एउटा कुरा नि, अब शिक्षकको आन्दोलन भन्ने थियो, शिक्षकको आन्दोलनमा कर्मचारीले चाहिँ कसरी साथ दिनुभयो कि?
अनि यस्तो छ, शिक्षकको आन्दोलन भन्दा पनि नेपाल शिक्षक महासङ्घको आन्दोलन भएको हुँदाखेरि शिक्षक महासङ्घको आबद्ध घटक संस्था अनि हाम्रा पनि माग मुद्दा त्यहाँ समेटेर लिएर गइएका अनि 75 78 र 80मा गरेको
नेपाल शिक्षक महासंघले चाहिँ मास ठुलो देखाउनको लागि विद्यालय कर्मचारी सबैको माग मुद्दा हामी समेटेर लान्छौँ भन्ने खालको कुरा गर्यो होइन। तर आन्दोलन त शिक्षकको मात्रै थियो नि त, शिक्षकमा पनि कतिवटा क्याटेगोरी छ, त्यति सबै शिक्षकलाई समेट्ने कुरा उनीहरूको चाहिँ माग मुद्दा सम्बोधन गर्ने कुरा थियो नि त।
होइन। यस्तो छ, अब त्यहाँ के छ भन्दाखेरि जुन कुरा सहमति गरेर पठाइएको थियो त्यो सहमतिमा उहाँहरूले अब जानकारी गराएर छलफल गरेर होइन अब फाइनल्ली यो हुने भयो भन्नु नसक्नु त्यो कार्य टिम जुन अध्यक्ष सहितको टिम थियो त्यो टिमको गल्ती हो र उहाँहरूले विद्यालय कर्मचारीका सेवा सुविधामा अडान राख्न सक्नु भएन र विद्यालय कर्मचारीका सेवा सुविधाभन्दा शिक्षकको सेवा सुविधा भयो भने शिक्षकहरू चुप लागिहाल्नुहुन्छ, विद्यालय कर्मचारीलाई यसै मनाउला नि त भन्ने आशय हुनसक्छ उहाँहरूमा होइन। र त्यो चाहिँ आशयमा हामीले मान्नेवाला थिएनौँ। मैले पटक पटक भनेको थिएँ, मेरो संस्थाको महासचिव र हाम्रो शान्तिनाथ योगीजी र म सँगसँगै छौँ। र पनि हेर्नु है, हेर्नु तपाईँहरूले कहीँ चुक्नु होला। हिजोका दिनमा पनि शिक्षकका अग्रज धेरै पहिला 36 साल 42 सालमा भएका आन्दोलनमा पनि शिक्षकका पेसागत सेवा सुविधा सुनिश्चित गर्दै जानुभएको, अब चाहिँ यो नहोस् है। अहिले कर्मचारीहरूको व्यापक उपस्थिति छ, यसमा तपाईँहरूले तलमाथि नगर्नु होला। हामीले पटक पटक हरेक बैठकमा भनेकै छौँ,
भनेपछि यहाँहरूको माग चाहिँ प्रायोरिटीमा राखेन नेपाल शिक्षक महासंघले।
राखेन एकदम, त्यसमा कुनै दुई मात्रै होइन भने तपाईँको अब 9वटा बुँदामध्ये होइन एउटा बुँदामा त्यो पनि तपाईँको के अरे यो शिक्षक अस्पताल भनेको थियो, त्यहाँ पनि शिक्षक कर्मचारी अस्पताल भन्ने हामीले राख्ने भनेको थियौँ। अब उहाँहरूलाई शिक्षक कर्मचारी जोड्नै चाहनुहुन्न क्या, त्यो भन्दाखेरि शिक्षक कर्मचारी भन्ने तापनि बाध्यताले भन्नुपर्ने बाध्यता भएर सँगसँगै स्कुलमा काम गर्ने भएको हुँदाखेरि भन्नुपर्ने बाध्यता हो। तर त्यो मुखमा चाहिँ उहाँहरूको झ्याप्पा आउने शब्द चाहिँ होइन कर्मचारी, यसमा म पनि ढुक्क छु। र अर्को कुरा 9वटा बुँदामध्ये त्यही एउटा के अरे अस्पतालमा सेवा सुविधा पाउनेछ, त्यहाँ पनि तपाईँको प्रादेशिक अस्पतालहरूमा सेवा सुविधा सुनिश्चित गरिनेछ भन्ने कुरा लेखेर पठाएका थियौँ। त्यहाँ पनि शिक्षक साथीहरू पनि चुक्नु भएको छ, अरू साथीहरूलाई पनि त्यहाँ भरम फैलाइएको छ। अब तपाईँको दार्चुलाको शिक्षक कर्मचारी अनि काठमाडौँको निजामती अस्पतालमा उपचार गर्न आउनुहुन्छ, त्यो कहीँ सम्भव छ?
निजामती।
अनि त्यसको साथीहरूले, शिक्षक साथीहरूले त्यो पनि बुझ्न सक्नु भएन र त्यसलाई चाहिँ सामान्य त्यो ग्रेड वृद्धिका कुरामा भुलभुलाइयो। हेर्नुहोस्, त्यस्तो अवस्था छ। र कर्मचारीको विषयमा अब त्यो एउटा मात्रै बुँदामा सामान्य त्यो उपचारका विषयमा मात्र समेट्यो, त्यसपछि तपाईँको बिरामी बिदाका विषयमा केही बोलिएन। अनि जुन त्यो तलबमान दुई तहको तलबमान लेखेर पठाएका थियौँ, 26,082 विद्यालय सहयोगी नेपाल सरकारको श्रेणीविहीन कर्मचारी, अनि विद्यालय सहायक खरदार सरहको नेपाल सरकारको खरदार सरहको सुविधा पाउने 32,900,
यहाँहरूको माग त निजामती कर्मचारी सोसरह हुनुपर्छ विद्यालय कर्मचारीहरूको पनि भन्ने हो नि त होइन?
एकदमै प्रष्टै छ त्यसमा चाहिँ तपाईँको। त्योभन्दा पनि अब तपाईँको सेवा सुविधा पहिला चाहिँ कमसेकम खाना नपाएकाले भोक लागेकालाई खाना दियो भने न ऊ सन्तुष्टि हुन्छ होइन। अनि अहिले तपाईँको 8,000 रुपियाँ दिएर कर्मचारीले 8,000 रुपियाँमा विद्यालयमा काम गर्नुपर्ने, अनि 13,500मा त्यत्रो करोडौँको हिसाब किताब राख्न पर्ने, जिम्मेवारी पुरै हुने लेखा हेर्ने साथीलाई, अनि सेवा सुविधा के त 8,000 रुपियाँ 13,500 रुपियाँ, जबकि शिक्षकको भन्दा कर्मचारीको बढी कर्म त्यहाँ बढी समय बढी चाहिँ मिहिनेत बढी त्यहाँ गरेको देखिन्छ कि यहाँहरू पनि यहाँहरू
अब यहाँहरूको नि यो विद्यालय कर्मचारी परिषदमा नि कस्तो कस्तो कर्मचारी पर्नुहुन्छ यहाँहरू विद्यालयको पनि?
यस्तो छ। अब विद्यालयमा चाहिँ आवश्यकता त धेरै प्रकारका विद्यालय कर्मचारीहरूको आवश्यकता छ होइन। जस्तै विद्यालयको लेखा हेर्ने कर्मचारी एकजना हुनुभयो, प्रशासन हेर्ने कर्मचारी छुट्टै हुनुपर्छ, अनि तपाईँको लाइब्रेरियन छुट्टै हुनु पर्यो, अनि तपाईँको गाडी चालकहरू हुनुहुन्छ होइन, तपाईँको सामुदायिक विद्यालयका गाडी चालकहरू हुनुहुन्छ, उहाँहरूको पनि सेवा सुविधा सुनिश्चित छैन लगायत, अनि मालीको व्यवस्था हुनुपर्छ, तपाईँको विद्यालय सहयोगी कार्यालय सहयोगीको व्यवस्था हुनुपर्छ। यी कुराहरूमा हामीले विगत लामो समयदेखि यो प्रश्न पार्दै लड्दै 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 आएका छौँ। अब विद्यालय शिक्षा ऐन आउला होइन, अनि छलफल होला भन्ने कुरा एउटा पाटोमा रह्यो। अब खास गरेर अहिले तत्कालै साउनबाट हुने कुरामा नेपाल शिक्षक महासङ्घ चुकेकै छ। नेपाल शिक्षक महासङ्घले आम विद्यालय कर्मचारीलाई धोका दिएकै हो।
अब नेपाल शिक्षक महासङ्घकै प्रतिनिधिले चाहिँ विद्यालय कर्मचारीहरू शिक्षकको क्याटेगोरीमा पर्दैन भनेर चाहिँ भन्नुभएको छ नि त।
हो, त्यही कुरा उहाँहरूलाई अनि आजभन्दा तपाईँको 12-15 वर्ष, 15 वर्ष, 20 वर्ष अगाडिदेखि शिक्षकलाई बुझ्दै लिएर हिँड्ने, अहिले सेवा सुविधा दिन पर्यो भन्ने बेलामा अनि हाम्रो क्याटेगोराइजमा पर्दैन भन्न सुहाउँछ? लाज लाग्दैन उहाँहरूलाई?
अहिले चाहिँ 9 बुँदे सहमति भइसकेपछि सरकारसँग
उहाँहरूको नैतिकता के हो त? नैतिकता के हो त? तपाईँ पनि बुझ्नुहुन्छ नैतिकता के हो त? 20 वर्ष 25 वर्ष सँगसँगै लिएर हिँड्ने कर्मचारीलाई अनि अहिले पछिल्लो समय विद्यालय कर्मचारी क्याटेगोरीभित्र पर्दैन, कहाँ लेखा छ क्याटेगोरीभित्र पर्दैन भनेर? विद्यालय कर्मचारीभित्र पर्दैन विद्यालय कर्मचारी भन्दा कहाँ लेखा छ? हामी अन्धा छौँ, हामी लाटा छौँ, हामीले बुझ्दैनौँ, हामीले कि पढेका छैनौँ? अनि उहाँहरूले
यहाँहरू भनेपछि अहिले स्कुल कक्षा कोठा अथवा विद्यालय फर्किनु भएको छैन, शिक्षकहरू जसरी कक्षा कोठा फर्किसक्नुभयो होइन, तर यहाँहरू चाहिँ अहिले फर्किनु भएको छैन विद्यालय।
होइन, यस्तो छ, हामी नेतृत्वमा रहेका साथीहरू हामी काठमाडौँ केन्द्रित कार्यक्रममै छौँ होइन। अब हामीले आन्दोलन घोषणा गरेका छौँ, हाम्रो लबिङका पाटाहरू निरन्तर छन्, आफ्नो आन्तरिक हामी पनि लबिङ गर्छौँ, हाम्रो आफ्नो पनि तपाईँको के अरे पहुँच होला होइन। एउटा चाहिँ महासङ्घ ठुलो छात्र संस्था हो, यसले गर्दाखेरि हाम्रो सेवा सुविधा सम्बोधन हुन्छ भनेर हामी लाग्यौँ, तर त्यो चाहिँ हामीलाई धोका ठहरियो होइन। त्यसो भए विद्यालय कर्मचारीहरू सबै आफ्नो कार्यस्थलतर्फ फर्किसक्नु भएको छ र हामीले यो विद्यालय कर्मचारीले गरेको आन्दोलनमा कसैलाई पनि कुनै पनि असर पार्ने छैनौँ,
भनेपछि काममा चाहिँ यहाँहरूले त्यस्तो असर केही पार्नुहुन्न।
पार्दैनौँ। हामीले भोलिबाट सामान्य कालोपट्टि बाँधेर अब खबरदारी विरोध, शिक्षक महासङ्घले गरेको सहमति विपरीत विरोध होइन, के अरे जुन सहमति हुनुपर्ने त्यसको विपरीत भएको हुँदा त्यसको विरोध स्वरूप हामीले चाहिँ निरन्तर खबरदारी सहितका
अब गत बुधबार 9 बजे सहमति भयो, त्यसपछि चाहिँ यहाँहरूले नेपाल शिक्षक महासङ्घका प्रतिनिधिहरूसँग यहाँहरूले चाहिँ हामीलाई प्रायोरिटीमा राख्नु भएन, हाम्रो माग मुद्दा यहाँहरूले उठान गर्नु भएन भनेर चाहिँ यहाँहरू बिच चाहिँ संवाद भएको छ कि छैन?
नै यस्तो छ, समीक्षामा बोलाइएको थियो, त्यो पनि सामाजिक सञ्जालमा अध्यक्षज्यूले पोस्ट सामाजिक सञ्जालमा लेखेर, जब कि अध्यक्ष मण्डलहरूलाई त फोन गरेर ल सामाजिक यहाँ छ है बैठक यति बेला आउनु भन्न पर्छ कि पर्दैन? सबै अनियमित छ के, यो काम गर्ने शैली पनि गतिलो छैन। हेर्नुहोस्, अन्त तपाईँको अध्यक्षलाई सामाजिक सञ्जालमा कहाँ हुन्छ, के गरिराखेको होला होइन, संस्थाका समितिका साथीहरू कुन ठाउँमा हुन सक्छन्, अनि नेट नचलेको ठाउँमा होला, अनि उसलाई कसरी थाहा हुन्छ ल भन्नुहोस् त। त्यतिसम्मको गैर जिम्मेवारी छ महासङ्घ भन्ने कुरो, एउटा कुरा त्यो। अर्को कुरा तपाईँको समीक्षा बैठकमा त्यसरी सामाजिक सञ्जालबाट बोलाइयो, गइयो, गइसकेपछि कस्तो त्यो मोरालिटी कस्तो तयार रहेछ भन्दाखेरि शिक्षकका साथीहरूलाई हाम्रा माग मुद्दाहरू ल यसरी यसरी समाधान भए होइन भनेर अनि अन्तिममा तपाईँको के हो सानो के अरे नानु माया पराजुली सह अध्यक्षलाई सम्बोधन गर्ने केही समय दिएर अनि त्यसपछि अध्यक्षले समापन गर्ने कार्यक्रम राख्नु भएको रहेछ सिधै। अनि मैले त्यसैमा अब्जेक्सन गरेँ, तपाईँले अध्यक्षज्यू तपाईँले हिजो गरेको सहमतिमा मैले विरोध गर्दा गर्दै तपाईँले किन हस्ताक्षर गर्नुभयो र कर्मचारीको माग मुद्दा किन समेटेर यहाँ प्रश्न पार्नुपर्छ, ल पार्नुहोस् यो मञ्चमा भनेर अस्ति पनि तपाईँहरूले पनि केही मिडियाहरूबाट प्रष्ट रूपमा हेरिसक्नु भएको छ, यहाँहरू पनि लगभग लगभग सँगसँगै हुनुहुन्थ्यो होला होइन। अनि उहाँले त्यो विषयमा प्रश्न पार्नै चाहनु भएन। अब 2 महिनापछि 3 महिना 2 महिनापछि सेवा सुविधा आइहाल्छ नि त। शिक्षकका सुविधा अहिले सम्बोधन गर्नुपर्ने, मन्त्री परिषदबाट निर्णय गर्नुपर्ने, अनि कर्मचारीको सुविधा मन्त्री परिषदबाट निर्णय गर्न नपर्ने, कस्तो त्यो होइन।
कस्तो नेता हो, कुन हदसम्मको नेता हो?
भनेपछि नेताहरूले नि धोका दिए यहाँहरूलाई।
एकदमै कुनै दुई मतै भएन। शिक्षक महासङ्घको अध्यक्षले गैर जिम्मेवारी पूर्वक त्यो तपाईँको सहमति गर्नुभएको छ र त्यसमा विद्यालय कर्मचारी परिषदको पूर्ण रूपमा असहमति छ र असहमति जनाएर हामीले विज्ञप्ति पनि जारी गर्यौँ र आन्दोलन कार्यक्रम
कतिको सङ्ख्यामा हुनुहुन्छ यहाँहरू विद्यालय कर्मचारीहरू?
31,000 32,000को आसपासमा छौँ हामी।
अब कसरी अगाडि बढ्नुहुन्छ त यहाँहरू? जस्तो अब आन्दोलन त घोषणा गर्नु भएको छ होइन, अब सन्डेबाट भोलिबाट नै अब यहाँहरूको आन्दोलनको कार्यक्रमहरू सुरु हुन्छ होइन।
हजुर हजुर,
अब त्यो यदि अब त्यति सामान्य आन्दोलनले त केही नै हुँदैन भन्ने त थाहा पाइसक्नु भयो नि त होइन। अब अस्ति शिक्षकहरूको आन्दोलन पनि त मुठभेड भइसकिसकेपछि मात्रै होइन, अब एक खालको त्यो लयमा गएको हो नि त, सहमतिको लयमा होइन।
होइन होइन, त्यस्तो होइन। मैले तपाईँलाई अझै प्रश्न भन्छु, यहाँ चाहिँ यो अस्ति पनि सहमति राजनीतिक सहमति हो।
अब
हेर्नुहोस् प्रष्ट रूपमा यो ट्रेड युनियन कर्मीको सहमति होइन, राजनीतिक सहमति हो। शिक्षा ऐन लिएर आउँछु भनेको लक्ष्मी किशोर सुवेदीले होइन, अध्यक्षले हो कि होइन? तपाईँलाई थाहा छ नि होइन? शिक्षा ऐन लिएर हामी घर फर्किने हो, जितिन्छ कि बितिन्छ भनेको हो कि होइन? ती नारा कहाँ गए? गोजीमा राखेर घर जानुभयो उहाँ त। अनि यत्रा शिक्षक कर्मचारीहरूको लाखौँ खर्च भयो होइन? अनि शिक्षकका विषयमा केही कुराहरू सम्बोधन भए, कर्मचारीका विषयमा हात लाग्यो सुन्न, हो कि होइन? अनि ल भन्नुहोस्, अब तपाईँको यो हामीले गरेको आन्दोलनले नैतिक दबाब चाहिँ दिन्छ। के मानेमा दबाब दिन्छ भन्दाखेरि शिक्षकहरूले आफ्नो सुविधामा मात्र ध्यान केन्द्रित भयो भन्ने कुरा अब सबै प्रश्न भइसक्नु भयो नि त, यहाँहरू पनि प्रश्न हुनुभयो होइन?
शिक्षा मन्त्रीले हिजो मात्रै हामीसँग हाम्रो मिडियासँग चाहिँ कुरा गर्दै, शिक्षा मन्त्री नवनियुक्त शिक्षा मन्त्री हुनुहुन्छ होइन, उहाँले चाहिँ के भन्नुभएको थियो भने अब अहिले चाहिँ कस्तो छ भने स्थानीय तहको मातहतमा छ विद्यालय शिक्षा अधिकार होइन, अब त्यसमा पनि हामीले चाहिँ लिमिटेसनमा रहेर चाहिँ काम गर्नुपर्छ। अब त्यही अनुसार हामीले नबाजिने गरी सङ्घ अनि स्थानीय तह होइन, संविधान अनि त्यसै गरी बजेट सबै विषयलाई चाहिँ हेरेर बल्ल हामीले चाहिँ निर्णय गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो होइन।
होइन
अब यही अवस्थामा चाहिँ त्यत्रो 8 अर्बको व्यवहार पर्दो रहेछ वार्षिक रूपमा राज्यलाई चाहिँ होइन। अब यही अवस्थामा शिक्षकको माग पनि त सम्बोधन हुन्छ भन्नेमा त अझै पनि संशय छ नि त होइन र?
ल तपाईँको ल मान्नु 8 अरब रुपियाँ के केमा व्यवहार पर्छ त? 8 अरब सिधै बोल्दैन मात्र त भएन नि त, हुन्छ र? सूचनाको अधिकार छैन मान्छेलाई? खै सूचनाको अधिकार?
यहाँले खोज्नु भएन त, यहाँले चाहिँ खोज्नु भएन। अब त्यत्रो
ए बाबा किन नखोज्नु, किन नखोज्नु? तपाईँको त्यो वार्ताको दिन पनि म तपाईँको 2 घन्टा कराएको छु त्यहाँभित्र।
ए यहाँ पनि उपस्थित हुनुहुन्थ्यो, सहभागी हुनुहुन्थ्यो वार्तामा।
तर म पनि थिएँ, म पनि बसेको थिएँ। अब त्यो अघिल्लो दिनै उहाँहरूले आन्तरिक सहमति गरेर त्यहाँ भरम फैलाएर सहमति गरेर घर हिँड्ने कुलेलम ठोक्ने बाहेक अरू उहाँहरूको केही विकल्पै थिएन, सोचै थिएन। र आन्दोलन हामी पनि सेफ ल्यान्डिङ चाहन्थ्यौँ। हामीले पनि अब आन्दोलनले विश्राम लिने बाटो खोज्नुपर्छ है भन्ने कुरामा विद्यालय कर्मचारी परिषदको पनि कुनै दुई मत थिएन। यत्रा विद्यार्थीहरूको परीक्षा सारियो होइन, त्यत्रा विद्यार्थीहरूको 12 कक्षा पनि 12 कक्षाको विद्यार्थीहरूको परीक्षा सारियो, अनि भर्ना अभियान स्थगन गरियो।
5 लाख बढी प्रभावित भयो।
जब त्यो भर्ना गरेर पढ्ने बेलामा तपाईँको त्यो के अरे सबै कार्यक्रमहरू शैक्षिक हडताल भनेर गरियो। अनि तपाईँको त्यो 8 कक्षाको तपाईँको ग्रेड वृद्धिका कुराहरू, 10 कक्षाको ग्रेड वृद्धिका सबै कुरालाई तपाईँको स्थगन गरेर होइन लागेको हो नि त। अनि यसबाट केही कुराहरूमा, सामान्य कुराहरूमा मात्रै जितियो, हामीले जितियो भनेर शिक्षक महासङ्घको अध्यक्षले भन्नु गैर जिम्मेवारी छ एकदमै। र त्यहाँका पदाधिकारीले हामीले जितियो भनेर हिँड्नु,
अब यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ त तिवारीज्यू? अब चाहिँ कस्तो छ त यहाँहरूको मोडालिटी?
हामी निरन्तर आफ्नो बलबुताले भ्याएसम्मका कामहरूमा हाम्रो निरन्तरता खबरदारिता रहनेछ। हामी आफ्नो पक्षबाट लबिङका बाटाहरू पनि हामी गर्ने नै छौँ। र अर्को कुरा, अब सरकारले पक्का बोलाउँछ, त्यसमा कुनै दुई मत छैन। मन्त्रालयमा हामी निरन्तर छलफल संवाद गरेर अगाडि बढ्ने नै छौँ होइन। र काठमाडौँ केन्द्रित 9 र 10 गतेको आन्दोलनमा यदि त्यहाँसम्म पुग्न पर्यो भने सरकारलाई ठुलो धक्का चाहिँ लाग्छ।
म यहाँलाई केही बेर हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ, यहाँलाई म केही बेर रोक्न चाहन्छु अनि यहाँलाई म टेलिफोन सम्पर्कमै रहिदिन आग्रह गर्दछु। आज हामी नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारीसँग कुराकानी गरिरहेका छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता यहाँलाई फेरि पनि स्वागत छ। आज हामी नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारीसँग कुराकानी गरिरहेका छौँ। आजका हाम्रो अतिथिलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। तिवारीज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म, अनि यहाँको सटिक जवाफको पनि अपेक्षा गर्छु। ओम कार्की हुनुहुन्छ स्वयम्भूबाट। उहाँले चाहिँ शिक्षकसँग विश्वास गरेर कर्मचारीहरू आन्दोलनमा होमिए, प्रशासन र विद्यालयका कर्मचारी हुनुपर्नेमा बाटो नै यहाँले फरक देख्नु भएको होइन र भनेर सोध्नु भएको छ।
यस्तो छ, शिक्षक महासङ्घमा हामी आबद्ध घटक संस्था भइसकेपछि अब हामीले ठुलो मासबाट जुन आन्दोलन गऱ्यौँ यसबाट ठुलै उपलब्धि हुन्छ भन्ने हाम्रो पूर्ण रूपमा अपेक्षा राखेर हामी अगाडि बढेका थियौँ। आदरणीय मित्र, हामी चाहिँ त्यो अपेक्षा राखेर हामी जुन आन्दोलन गऱ्यौँ त्यसमा चाहिँ नेपाल शिक्षक महासङ्घको कार्यालय टिम जुन एउटा संवाद समिति, वार्ता समिति बनाएको थियो, संवाद समिति, त्यसले चाहिँ पूर्ण रूपमा धोका दिएको छ। त्यसैको विरुद्धमा हामीले हिजोबाट विज्ञप्ति सहितका एकलौटी तरिकाले आफू बढ्नुपर्छ, अब अगाडि बढ्नुपर्छ भनेर हामी तपाईँहरूलाई प्रश्न पारिसकेका छौँ र हामी आफ्नो तरिकाले अगाडि बढ्ने कुरा यहाँ साथीहरूलाई मैले जानकारी गराउँछु।
अर्का श्रोता हुनुहुन्छ बोधप्रसाद पराजुली विराटनगरबाट, उहाँले चाहिँ जिज्ञासा राख्नु भएको हो। उहाँले चाहिँ के भन्नुभएको छ भने आन्दोलन सङ्घर्ष समितिका तपाईँहरूका आन्दोलनमा सङ्घर्ष समितिमा तपाईँहरूका प्रतिनिधि नै थिएनन् कि जस्तो देखियो नि भनेर सोध्नु भएको छ उहाँले।
यस्तो छ, त्यहाँ प्रतिनिधि नै नहुने कुरा त भएन। म आफै प्रतिनिधि भएँ, म केन्द्रीय त्यहाँ चाहिँ कार्यालय टिमकै सदस्य मान्छे भएँ होइन, प्रधान सदस्य भएँ संस्थागत हिसाबले। तर त्यहाँ चाहिँ तपाईँको जुन त्यो 4 सदस्य बनाएको थियो त्यहाँ चाहिँ हामीले धेरै पटक प्रयास पनि गऱ्यौँ, जानुपर्छ कर्मचारीले जाउँ भनेर भन्दा होइन हामी गराउँछौँ नि त भन्ने आशय उहाँहरूबाट आइसकेपछि किन हो र आखिरीमा सुविधा सुनिश्चित गराउने हो, माग सम्बोधन गराउने हो भन्ने विषयमा हाम्रो कुनै आपत्ति रहेन र केही कुराहरू छलफल गर्दा त्यतिको सम्बोधन हुन्छ भनेपछि किन त्यहाँ तलमाथि गर्नु भन्ने आशयले हामी त्यसरी अगाडि बढेका हौँ।
अर्का श्रोता हुनुहुन्छ तुलसीपुरी धनकुटाबाट उहाँ हुनुहुन्छ। विद्यालय कर्मचारी परिषदले आन्दोलन गर्ने भएछ, अब तपाईँहरू महासङ्घको छातामुनि बस्ने कि नबस्ने, अब आउने ऐनमा तपाईँहरूका माग पनि त समेटिन्थे होला नि, त्यतिन्जेलसम्म किन धैर्य गर्न सक्नु भएन भनेर सोध्नु भएको छ।
त्यही कुरालाई केन्द्रित गरेर तपाईँको शिक्षकहरूले अहिले केही सुविधाहरू प्राप्ति गर्नुभयो अनि हाम्रो सुविधा चाहिँ हामीले सुनिश्चित गराउनका लागि लागिरहने अनि लेखेर लिएर गएका कुराहरू पनि उहाँहरूले शिक्षकका विषयसँग बढी ध्यान केन्द्रित गर्ने, कर्मचारीको विषयमा खै त के आयो त, त्यो केही नआएको हुँदाखेरि पनि हामी आन्दोलनमा गएका हौँ। र अर्को कुरा शिक्षक महासङ्घसँग अब निरन्तर सँगसँगै हिँड्ने वा नहिँड्ने विषयमा पनि हामी गम्भीर छौँ। हामी केही समयपछि त्यो पनि हामीले प्रश्न पार्नेछौँ।
अन्त्यमा मेरो एउटा जिज्ञासा राख्न चाहन्छु यहाँलाई, जस्तो अब पछिल्लो समय मुलुक नै आन्दोलनमय भएको छ, हामीले हेर्दाखेरि माइतीघर मण्डलामा पनि होइन दिनहुँ जसो अब आन्दोलन देख्छौँ होइन, अब यसरी चाहिँ किस्ता किस्तामा आन्दोलन भइरहेको छ।
हजुर, हजुर,
अब यहाँहरूको मागप्रति सरकार सिरियस बन्ला त?
त्यसो भए सिरियस बन्नुपर्छ, किन नबन्ने? सरकारले शिक्षा क्षेत्रका कर्मचारीहरू आन्दोलनमा जानुभयो, किन जानुभयो भन्ने विषय त उहाँहरूलाई लाग्नुपर्छ, चासो लिनुपर्छ होइन। अनि के हो त समस्या भन्ने कुरा उहाँहरूले नबुझेको पनि कोही छैन, त्यहाँ ब्युरोक्रेसीले नबुझेको पनि कोही छैन। तर कतिपय त्यहाँका ब्युरोक्रेसी साथीहरूले पनि त्यो एक एक पाना फर्काएर अनि यस्तो होइन, यस्तो हो, उस्तो होइन, यस्तो हो भनेर जसरी भए पनि यो सुविधा दिन हुन्न भन्ने कुरामा ध्यान केन्द्रित भएको देख्छु मैले, एउटा कुरा। अर्को विषय चाहिँ अब यो आन्दोलन भन्ने कुरा ट्रेड युनियन कर्मीहरूले आफ्नो अधिकारको लागि एउटा गर्छन् भने सँगसँगै त्यहाँ केही कुराहरू यो कर्तव्यका विषयहरू पनि जोडिएका हुन्छन् होइन। हामीले सेवा सुविधा पायौँ भने त हामीले पनि त्यही हिसाबले काम गर्थ्यौँ होला होइन। अहिले सेवा सुविधा पूर्ण रूपमा नपाउँदा त हाम्रो ध्यान पुरै विद्यालयमा।
सरकारले यहाँलाई वार्तामा नबोलाइन्जेलसम्म अथवा कुनै एउटा आश्वासन नदिन्जेलसम्म यहाँहरूको आन्दोलन जारी रहन्छ।
ठोस निर्णय नआउँदासम्म हामी आन्दोलनमा रहिरहन्छौँ र यो आन्दोलनमा सबै कर्मचारीहरूको अहम भूमिका रहनेछ भन्ने मैले अपेक्षा राखेको छु।
हुन्छ तिवारीज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले हामीलाई समय दिनुभयो, यसका लागि धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारीसँग कुराकानी गर्यौं। भोलि फरक विषयमाथिको कुराकानी लिएर उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता बिदा माग्छु। नमस्कार।